को सवाल चाहिँ छ, यो एमसीसीको सवाल। त्यसकारण यसलाई चाहिँ एउटा राष्ट्रिय एकताको चाहिँ को भाव पैदा गर्न चाहिँ सक्यौँ भने अब यो बढी प्रभावकारी होला भन्ने चाहिँ सोचेर अलिकति चाहिँ पहिला वाम खेमामा, किन अहिले वामपन्थीहरूको सरकार पनि छ, अब यहाँ वामपन्थीहरूको चाहिँ जमात जनता जनसमर्थन पनि चाहिँ धेरै छ। अब त्यसले गर्दाखेरि चाहिँ अब वामपन्थीहरूको बिचमा चाहिँ एउटा खालको चाहिँ साझा सहमति, साझा समझदारी बन्न सक्यो भने त्यो चाहिँ एउटा परिणाममुखी होला भन्ने ठानेर चाहिँ अब पहिलो चरणमा यसरी चाहिँ छलफल गरौँ। म वक्ता कमरेडहरूलाई, वक्ता साथीहरूलाई के अनुरोध गर्छु भने यसका दुवै पक्षहरू के हो त, हाम्रो विपक्षले पनि अथवा यो एमसीसीको पक्षमा जाने वकालत गर्नेहरूको पनि मुख्य तर्क के हो, भ्रमपूर्ण तर्कहरू के हुन् अथवा उहाँहरूका जोरदार तर्कहरू के हुन्, ती कुराहरूलाई पनि राख्दै आफ्नो खण्डन जाने गर्नुपर्ने छ भने त्यसलाई खण्डन गरेर चाहिँ राखिदिनु भयो भने दुवैतिरको जाने पनि कुरा आउने र एउटा चाहिँ सही संश्लेषण, वादे वादे जायते तत्त्ववाद अथवा थेसिस एन्ड थेसिस र सिन्थेसिसको प्रक्रियाबाट चाहिँ सही कुरा चाहिँ निष्कर्ष निस्केला भन्ने हामीलाई लागेको छ। अब हुन त यही निष्कर्ष नै अब चाहिँ त्यो सार्वभौम र सधैँभरिलाई हुन्छ भन्ने कुरा त होइन, फेरि पनि एउटा सुरुवात हो।
एमसीसी के हो, दस्तावेजहरूले के भन्छ, यसको रिलेसन कहाँ छ र त्यसले हामीलाई पार्ने, हामीले प्राप्त गर्ने रकम लिँदाखेरि हामी के के शर्तहरू मानेका छौँ र अन्तर्राष्ट्रिय रूपमा भएका सन्धि सङ्गठनहरूको दायित्व नेपालले कसरी बिहोर्नुपर्छ, कसरी बिहोर्नु पर्दैन, नेपालको कानुनले के भन्छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ, त्यही कुराहरूको केही फेरिस्तहरू। युद्ध आन्दोलन पछाडि नयाँ नेपाल निर्माण गर्ने भन्ने अभियानमा छौँ र त्यो नयाँ नेपाल समाजवादमा आधारित समाज निर्माण गर्ने त्यो हाम्रो नारा छ। सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भन्ने अहिलेको हाम्रो कार्यक्रम छ। सरकारले अगाडि सारेको कार्यक्रम हाम्रो जनताको जिब्रो जिब्रोमा पनि त्यो चाहिँ नि छ। अब के हामीले पुरानै मान्यता, पुरानै विधि, पुरानै पद्धतिबाट समृद्ध नेपाल, सुखी नेपाली बन्न सक्छ भन्ने प्रश्नमा भने मेरो आफ्नो विचारहरू त्यहाँ नै छ। संयुक्त राज्य अमेरिकाले आफूले लगानी गरेर निर्माण गरेको सहायता सम्बन्धी संस्था हो, जसलाई इन्डिपेन्डेन्ट भनिरहेको छ उसले। युएसएड सरकारकै, यसलाई इन्डिपेन्डेन्ट भन्छ तर सरकारको नियन्त्रणमा छ। यसको युएसएडको लगानी गर्ने प्रक्रिया र यसको लगानी गर्ने प्रक्रिया भिन्नता छ। त्यो भिन्नतामा यससँग सम्बन्धित कतिपय कुराहरू बिहाइन्ड the screen हाम्रो आँखा अगाडि देखिँदैनन्, पछाडिबाट ती कुराहरू भइरहेका छन्। यससँग सम्बन्धित हामी अहिले ब्ल्याक एन्ड व्हाइट हामीसँग देखिँदैन, तर के छ भने यसको इम्प्याक्टले मात्रै, यसको किन प्रयोग, कसरी प्रयोग हुन्छ भन्ने कुरा इम्प्याक्टले मात्रै थाहा हुने गरेको छ। अब यो 2002मा कन्सेप्ट प्रारम्भ हो, 2004मा अमेरिकन कङ्ग्रेसले पास गरेर यो संस्था पास गरेर यसलाई अगाडि बढायो। नेपालसँगको सम्बन्धको सुरुवात 2008बाट भएको छ र 2011मा नेपाल त्यो सहायता प्राप्त गर्नका निम्ति लेजिटिमेट भयो भन्ने छ। 2014मा यसको प्रक्रियाको सुरु भयो, 2012मा प्रक्रियाको सुरु भयो, करिब करिब 15मा पुग्दाखेरि टुङ्गो टुङ्गो भएको थियो, 17मा आएर सम्झौता भएको छ र 50 करोड डलर नेपालले सहायता प्राप्त गर्ने, त्यो हामीले फिर्ता गर्नु नपर्ने गरी पनि सहायता प्राप्त गर्ने सम्झौता। अनि त्यसपछिबाट यो नेपालले यो आयोजना अन्तर्गत सञ्चालन गर्ने प्रोजेक्टमा नेपालले म्याचिङ फन्डका रूपमा 13 करोड डलर नेपालले आफ्नो म्याचिङ फन्ड राख्नु पर्दछ। यो स्थिति छ। अब आयोजनाको मेजर रूपमा आयोजना दुईटा प्रोजेक्ट अगाडि देखिएको छ। एउटा 400 केबी प्रसारण लाइन, 400 किलोभोल्ट हामीसँग छैन अहिले। अहिले चाहिँ नि पूर्व पश्चिम 132 केबी, अब अहिले अपग्रेड हुँदैन इन्डियाबाट ल्याउनका निम्ति भनेर 220 केबी प्रसारण लाइन ढल्केबरमा त्यो तयार करिब करिब हुँदैछ।
अब अर्को त्यस सँगसँगै हाम्रो चाहिँ नि रोड एक्सपान्सन अथवा राजमार्गहरू, 5वटा राजमार्गहरूको विस्तार, सडक विस्तार कार्यक्रम अन्तर्गत यो खर्च गरिने भन्ने छ। अब यो ट्रान्समिसन लाइन कहाँ कहाँ हो त भन्नुभन्दाखेरि लप्से फेदीलाई केन्द्र बनाइएको छ। लप्से फेदीदेखि रातामाटे भनेको नुवाकोटको रातामाटे, त्यसपछि अर्को छ हेटोडा, नयाँ हेटोडा भनिएको छ। बुटोलबाट सीमासम्म, नेपालको सिमानासम्म नेपालको यो प्रोजेक्ट अन्तर्गतको चाहिँ नि यो व्यवस्थापन भएको छ। अब यो 400 केभी प्रसारण लाइन गोरखपुरसम्म पुग्ने डबल सर्किटको गोरखपुरसम्म चाहिँ निर्माण गरिने। इन्डियाले यसलाई मैले बनाउन सक्दिनँ भनिसकेपछि यो हाम्रो चाहिँ नि यति 50 करोडको योजना उसबाट बजेटबाट नै बोर्डरदेखि गोरखपुरसम्मको पनि नेपालले नै बनाउने र नेपालले बनाइसकेपछि इन्डियासँग विद्युत चाहिँ नि आदान प्रदान गर्दाखेरि व्हिलिङ चार्ज लिने, नेपालले व्हिलिङ चार्ज लिएर पैसा कमाउने भन्ने सोच छ। लाल दरबारमा त्यो कार्यालय पनि छ, अर्को खोलेर काम सुरु भइसकेको छ। 75 असोजमा यसलाई राष्ट्रिय गौरवको आयोजना भनेर घोषणा गरियो। त्यो सम्झौताभित्रको शर्त हो। सम्झौता यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनेर भन्नुपर्छ भन्ने त्यो शर्त छ। मैले एकदम ब्रिफमा मात्रै राख्न खोजिरहेको, यसको अलिकति डिटेल कपी पनि मसँग मैले बनाएको छु। त्यो भन्दाखेरि आयोजनाको छनौट किन त्यो हुन पुग्यो त? हामीले त राष्ट्रिय प्रसारण लाइनको वृद्धि गर्ने दुईटा राष्ट्रिय प्रसारण लाइन बनाउने भनेका हौँ। एउटा इस्ट वेस्ट हाइवेलाई आधारित गरेर, अर्को मध्य पहाडी राजमार्गलाई आधारित गरेर दुईटा, एउटामा चाहिँ नि 400, एउटामा चाहिँ नि हामीले अझ बढाउन खोजेको त 700 भन्दा माथि केबीको चाहिँ नि बनाउन खोजेको हो। अब त्यो नहुँदाखेरि पनि हामी 400 केबीको इस्ट वेस्ट हाइवेलाई आधारित बनाउने, 220 केबीको मध्य पहाडी राजमार्गलाई आधारित बनाएर बनाउने, किनकि हाम्रा नदीहरू उत्तर दक्षिण छन्। हाम्रा नदी विद्युत उत्पादन क्षमता नदी रिभर बेसिनको आधारबाट उत्तर दक्षिण छ, त्यसलाई कनेक्ट गरेर दुईतिर ट्रान्समिसन लाइन बनाएर बनाउने भनेको। त्यस कारण यो किन छनौट भयो भन्ने नै सबभन्दा मेरो क्वेसन छ। यो किन छनौट भयो? हाम्रो यो किन छनौट भयो? हाम्रो विद्युत प्राधिकरणको कार्यक्रमभित्र छैन, वार्षिक कार्यक्रमभित्र छैन, नेपाल सरकारको ऊर्जा मन्त्रालयको वार्षिक कार्यक्रमभित्र छैन, प्लानिङभित्रै छैन, पञ्चवर्षीय योजनाभित्र छैन। यो कहाँबाट आयो? यो कहाँबाट आयो? के उद्देश्यले आयो? यही नै यसैमा केही कुराहरू बिहाइन्ड the screen भनेको यहाँनिर यो किन आयो, के का लागि आयो भन्ने क्वेसन यहाँनिर छ। त्यस पछाडि अर्को हामी के सङ्घीयतामा गएका छौँ। विद्युत प्राधिकरणले अनबन्डलिङ गर्ने हाम्रो योजना छ। विद्युत प्राधिकरणलाई छाता अर्गनाइजेसनको रूपमा लैजाने, सङ्घीय अवधारणा अन्तर्गत विद्युत प्राधिकरणकै संरचनाहरू निर्माण गरेर लैजाने र सँगसँगै प्राधिकरणले गर्ने कामहरूको डिस्क्रिमिनेट गर्ने, विभेद गर्ने र के अरे विभाजन गर्ने र विभिन्न 6वटा कम्पनी बनाउने कुराहरू हो। केही कम्पनी त बन्दै गएको छन्। अब कम्पनी बनाउने कुराहरूमा यो आयोजना, यो प्रोजेक्ट कसरी छिर्यो भन्ने प्रश्न यहीँनिरबाट मेरो आफ्नो कुराहरू। यो आयो ऊभित्र शर्तभित्र बोर्डरसम्म बनाउने, इन्डियाले नबनाउने भएपछि बोर्डरदेखि गोरखपुरसम्मको डबल सर्किट नेपालले नै बनाउनु पर्ने। नेपाल स्थित अमेरिकन दूतावासका अधिकारीले उनले प्रष्ट शब्दमा फेरि के भन्थ्यो त भन्दाखेरि यो इन्डो पेसिफिक हामीले जे गर्छौँ अझ यसमा थपिएको छ, अमेरिकाले यस क्षेत्रमा जे गर्छ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत बसेरै गर्दछ र एमसीसी इन्डो पेसिफिकको पार्ट हो। अब इन्डो पेसिफिकको पार्ट हो भनिसके पछाडि होइन भन्ने तर्क होइन त हामीले भनिरहेका छौँ, हाम्रा कतिपय नेताहरूले भनिरहेका होलान्, हाम्रा देशका कुनै पार्टीका अमुक अमुक पार्टीका नेताहरूले भनिरहेका होलान्, तर अमेरिकी प्रतिनिधिहरूले त के भने, आधिकारिक प्रतिनिधिले के भनेको छ भने इन्डो पेसिफिकको पार्ट हो भनेपछि यसको वैधता हामीले दिने कि उसले दिने? यसको वैधता त उसले दिने कुरा हुन्छ, हामीले दिन सक्दैनौँ। यो हाम्रो चाहिँ नि यो संसदमा प्रस्तुत भएको, यो पास गर्नको निम्ति एउटा संसदमा प्रस्तुत भएको हो, भएको थियो, अहिले छ। यसमा के उल्लेख छ त भन्दाखेरि नेपालको कानुनसँग यसमा उल्लेखित शर्तहरू नेपालको कानुनसँग बाजिएको खण्डमा यसमा उल्लेखित शर्तहरूलाई नेपालको कानुनलाई सुपरसिड गर्छन् अथवा त्यसलाई अधीनस्थ गरेर यसका शर्तहरू लागू हुन्छन्। अब यस्ता शर्तहरू लागू हुन्छन् भनिसके पछाडि अब यो त सामान्यत भइहाल्छ भन्छन्, त्यो होइन। सन्धिहरू इन्टरनेसनल मल्टी डाइमेन्सनल अथवा मल्टिल्याटरल त्यस्ता छन् भने सन्धि सम्झौताहरू भने हो लागू हुन्छ। यो म के भन्छु भने यो सन्धि होइन भन्छ, यो अमेरिकाले नेपाललाई सहायता दिनका निम्ति बनाएको अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट पेपर बस। अब सन्धिलाई दुई किसिमले हेरिँदो रहेछ। एउटा चाहिँ नि आन्तरिक कानुनहरूलाई सुपरसिड गर्न सक्ने, एउटा आन्तरिक कानुनको मातहतमा बसेर गरिने, जसलाई कन्ट्र्याक्ट एग्रिमेन्ट पनि भन्दो रहेछ। यो कन्ट्र्याक्ट एग्रिमेन्टले आन्तरिक कानुनलाई सुपरसिड गर्न सक्दैन, यो कन्ट्र्याक्ट एग्रिमेन्ट हो, त्यस कारणले सुपरसिड गर्न सक्दैन। यहाँ जसरी सुपरसिड गर्छ भनेर उल्लेख गरिएको छ, यो सम्झौतामा नै त्रुटि छ, यस्तो गर्न मिल्दैन भन्ने हो। किनभने उसले दिने सहायता हो, त्यो सहायता लिने वा नलिने, मन्जुरी गर्ने वा नगर्ने, शर्तहरू मान्ने वा नमान्ने हाम्रो कुरो हुनुपर्दछ। त्यो हामी शर्तहरू मान्दैनौँ, यतिका शर्तहरू मान्दैनौँ भनेर हामीले त्यो चाहिँ नि नमान्न पनि सकिन्छ। तर यो शर्तहरू मान्ने गरिकन किन गरियो त भन्दाखेरि यही हो सबभन्दा समस्या। अब यो राष्ट्रिय गौरवको आयोजना अघि पनि भने, यसलाई राष्ट्रिय गौरवको आयोजना भनेर घोषणा गरिसकेको छ। कुन राष्ट्रिय गौरवको आयोजना गराउने कुन नगराउने भन्ने कुरा त हामीले निर्णय गर्ने हो, सम्झौताले निर्णय गर्ने होइन। दुईटा देश बसेर निर्णय गर्ने होइन, सम्झौताले निर्णय गर्ने। तेस्रो हाम्रो विपद आपत्ति भारतसँग पूर्व स्वीकृति, यो आयोजना सञ्चालन गर्दाखेरि ट्रान्समिसन लाइन गोरखपुरसम्म पुर्याउने भएको कारणले भारतसँग स्वीकृति लिनुपर्ने भएको छ भनेर भनियो। भारतसँगको स्वीकृतिको कुरो यो सम्झौतामा उल्लेख हुनु हुँदैन, त्यो हाम्रो दुई देशको मामला हुन्छ। यो कि त ट्रिपार्टाइट एग्रिमेन्ट भन्नु पर्यो, त्रिपक्षीय सम्झौता भन्नु पर्यो। त्रिपक्षीय सम्झौता त होइन, भारत र अमेरिकाको बिचमा मात्रै भएको सम्झौता हो। भारत र अमेरिकाको बिचमा भएको सम्झौताले त्रिदेशीय बाध्यात्मक स्थिति सिर्जना गर्न सक्दैन, मिल्दैन। नेपालको भारतसँगको अलग्गै एग्रिमेन्ट हुन सक्छ, अलग्गै समझदारी हुन सक्दछ, तर यो सन्धिले बाँध्यो। त्यस कारणले यो सम्झौताले डिक्टेट गरेको ठहर छ। हाम्रो आफ्नो सभरेन्टी, हाम्रो आफ्नो स्वतन्त्र निर्णयमाथि सम्झौताले बाँधिएन, त्यो मिल्दैन त्यो कुरा। त्यस्तै अब यसमा करबाट उन्मुक्ति छ, सबै किसिमका कर, सम्पूर्ण करहरू यो प्रोजेक्ट अन्तर्गत काम गर्ने, खरिद बिक्री आदि इत्यादि सबै चिज गर्दाखेरि सम्पूर्ण करबाट मुक्त छ। यो सम्पूर्ण करबाट 50 करोड डलरको प्रोजेक्ट अन्तर्गत सम्पूर्ण करबाट मुक्त हुँदाखेरि देशको मोनेटरी सिस्टमलाई के असर पर्छ, देशको मार्केटभित्र त्यसको बजार मूल्यमा के असर गर्छ, यो कुराहरूको बारेमा यसो काहीँ पनि उल्लेख छैन। त्यस कारणले सम्पूर्ण कर मुक्त हुन्छ। त्यसै गरिकन नेपालको परराष्ट्र नीति, अब यो परराष्ट्र नीति विपरीत छ। यो हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति, जब हामी इन्डो पेसिफिक स्टेट्ससँग जोडिन्छौँ भने हाम्रो असंलग्न परराष्ट्र नीति कुण्ठित हुन्छ। हामीले पञ्चशीलको सिद्धान्त मानेका छौँ, हामीले युएनको चार्टर मानेका छौँ र हाम्रो परराष्ट्र नीतिका केही गाइडिङ प्रिन्सिपलहरू छन्। त्यो गाइडिङ प्रिन्सिपलको विपरीत, किनभने त्यो मिलिट्री प्याक्ट हो। इन्डो पेसिफिक भनेको मिलिट्री प्याक्ट, साटो नाटो जस्तै त्यो पनि अहिले चाहिँ नि साटो विघटन भयो, अब नाटो निष्क्रिय छ। हिजो आसियान भन्ने थियो यहाँ एसियामा अमेरिकनहरूले बनाएको थियो, अहिले त्यहीलाई अर्को अर्को रूपमा यसलाई चाहिँ नि इन्डो पेसिफिक बनाएको छ। यो कहाँबाट आयो त, कसरी यो हाइलाइट भएर आइदियो त अहिले भन्दाखेरि जब चीनले BRI belt and road इनिसिएटिभको प्रस्ताव अगाडि सार्यो, त्यो र यसको बिचको कन्ट्राडिक्सन, त्यसलाई रोक्नका निम्ति यसलाई अगाडि बढाउन थालिएको। अहिले हामी ऊर्जा व्यापार गर्ने हैसियतमा छैनौँ। ऊर्जाको कन्जुम्सन बढाउने, अहिले नै हामीले पेट्रोलियम पदार्थलाई रिप्लेसमेन्ट गर्ने हो भने लगभग 6000 मेगावाट हामीलाई विद्युत चाहिन्छ। हामीसँग अहिले पेरिनियल सप्लाई, विद्युतको निरन्तर सप्लाई हामीले मुस्किलले 1400 मेगावाट हामीले पाएका छौँ। ड्राई सिजनमा त्यो घट्छ, ड्राई सिजनमा अझ 700 भन्दा पनि अझ तल हुन्छ। र हामी के भनिरहेका छौँ भने अप्पर तामाकोशी आयो भने हाम्रो कन्ज्युम्सन हुँदैन, हामीले बेच्नै पर्छ, त्यस कारणले यस्तो ट्रान्समिसन चाहिएको छ भनेर भन्छौँ। त्यस कारणले निम्ति हामीले ढल्केबरको, मुजफ्फर ढल्केबरको बनाइसकेका छौँ। त्यस कारणले यो आवश्यकता होइन अहिलेको निम्ति। हाम्रो प्राइड होइन सक्दैन, प्राइड बन्न सक्दैन। यो प्राइड हामीले कसरी बन्न सक्थ्यो भने इस्ट वेस्ट हाइवेलाई आधारित बनाएर त्यो ट्रान्समिसन लाइन बनाएको भए हाम्रो प्राइड बन्न सक्थ्यो। किनभने हामीले देशका जनतालाई विद्युत उपभोग गराउने हो, उपभोग गरायो भने धनी हुन्छ, बेच्यो भने गरिब हुन्छ। म त्यो भन्छु। किन यही संसारका केही उदाहरणहरू छन् जुन मुलुकहरूले विद्युत कच्चा पदार्थको रूपमा बेचिरहेका छन्, ती मुलुकहरूको पर क्यापिटा इन्कम घटेको छ। त्यो दक्षिण अमेरिकी केही मुलुकहरू छन्। अब यस्तो अनुमोदन नहुँदै लागू, यो त अनुमोदन भएको छैन, पार्लियामेन्टमा पेस भएको छ, त्यसको मिलेनियम चाहिँ च्यालेन्ज एकाउन्ट भनेर कार्यान्वयन सुरु भइसकेको छ। बजेट कहाँबाट आयो त? बजेट स्वीकृति नभइकन, पार्लियामेन्ट स्वीकृति नभइकन बजेट आउनु नहुने, त्यो चलिसकेको छ। त्यस कारणले यो डबल स्ट्यान्डर्ड भयो। त्यस्तै गरिकन एमसीसी प्रोजेक्ट कसलाई चित्त बुझ्ने भने एमसिसीलाई हामीले दिएको प्रोजेक्ट चित्त बुझ्नु पर्ने, हामीलाई चित्त बुझ्ने जरुरी पर्दैन, यसले भन्दैन हामीलाई चित्त बुझ्छ कि बुझ्दैन भन्दैन, नेपाली जनतालाई चित्त बुझ्छ कि बुझ्दैन भनेन, उसलाई चित्त बुझ्नु पर्यो, दातालाई चित्त बुझ्नु पर्यो। दातालाई चित्त बुझ्ने कुरा हेऱ्यो भने हाम्रो आवश्यकतामा बनाउनु पर्ने कुराहरू आउँछ। भारतको समर्थन मैले अघि भनिहालेँ। प्रसारण निर्माणको जस्टिफिकेसन, प्रसारण लाइन जसरी बनाइएको छ अहिले डिजाइन गरेको छ, त्यसको जस्टिफिकेसन छैन। बिहाइन्ड the screen के कुरा बुझिन्छ त भन्दाखेरि यहाँबाट दमौली लगेर दमौलीबाट पाल्पाको पहाडमा लगेर पहाडबाट तल झार्ने, त्यहाँ कुनै यस्तो ठाउँ छ जहाँ चार्जिङ स्टेसन बनाउने, त्यो चार्जिङ स्टेसन दूरगामी ढङ्गले अरू कुनै विदेशी सेना आएर त्यहाँ चाहिँ कुनै चाहिँ त्यस्ता सामग्रीहरू चार्ज गर्नको निम्ति यो यसको पछाडिको रहस्य यो छ भनिन्छ। यसको ब्ल्याक एन्ड व्हाइट मसँग प्रमाण छैन अहिले। तर कतिपय कुराहरू घटनाक्रमले के देखाउँदैछ त भन्दाखेरि अस्ति मात्रै भर्खर इराकमा ड्रोनबाट इरानको सेनाको प्रमुखलाई मारेपछि कुनै तर्क तथ्य कहीँ पनि पुष्टि हुन सक्दैन। मारिसके पछाडि त्यसले के हुने भने जहाँ जे गरे पनि हुन्छ भन्ने खालको मनस्थितिले पो आएको हो कि भन्ने छ। र इराक स्वयंले के भनिदियो त भन्दाखेरि त्यो घटना पछाडि इराकको पार्लियामेन्ट बस्यो, पार्लियामेन्टले अब यहाँबाट यस क्षेत्रबाट विदेशी फौजहरू सबै हटाउने भन्ने बित्तिकै त्यसको अर्को दिन त्यसको बेलुका नै राष्ट्रपति ट्रम्पले इराकमा हाम्रो धेरै लगानी भएको छ, हामी त्यहाँबाट फिर्ता हुन्छौँ। बलजफ्ती यो कुराहरू हामीले यसलाई दूरगामी दृष्टि गरेर हामी दूरगामी सोचबाट हामीले हेर्नुपर्ने हुन्छ। आइपिएस र एमसिसी बिचको सम्बन्ध, इन्डो पेसिफिक स्ट्रेटेजी र एमसिसी बिचको सम्बन्ध मैले अघि भने, यो चाहिँ नि त्यो सम्बन्ध थुप्रै थुप्रै यस्ता उदाहरणहरू छन् जुन उदाहरणले हामीले चाहिँ पुष्टि गरेको छ। हामीलाई के असर पर्छ त यसले, यसको सम्बन्धले हामीलाई के असर पर्छ? हाम्रो छिमेकी मुलुकसँग हाम्रो समदूरी सिद्धान्त छ, वैदेशिक सम्बन्धको समदूरी सिद्धान्त। हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति। हामीले के अरे चीनले अगाडि सारेको बिआरआईसँग हाम्रो समर्थन छ, हामीले तीनचोटि हस्ताक्षर गरिसकेका छौँ। किन? बिआरआईको उद्देश्य र यसको उद्देश्यको बिचको फरक छ। BRI basically global friendship, भूमण्डलीय मित्रता, connectivity, sharing development, partnership sharing development, cultural exchange, cultural relation and exchange. यसको बिआरआईसँगको जुन त्यो उद्देश्य, यसको के उद्देश्य देखिन्छ त भन्दाखेरि ग्लोबल्ली एउटा चाहिँ सैन्य गठबन्धन, यो उसकै दस्तावेजहरूले भनिरहेको छ। किनभने मसँग आइपिएसको दस्तावेज, सरी, यो आइपिएसले निकालेको चाहिँ नि जुन 1, 2019 को चाहिँ नि उसको रिपोर्ट हो। यो अमेरिकाको रक्षा मन्त्रालयले निकालेको प्रतिवेदन हो। यो निकालेको प्रतिवेदनमा यसको चाहिँ आइपिएसको उद्देश्य, आइपिएसको अर्गनाइजेसन, आइपिएसका सम्बन्ध, संसारभरिका उसका काम, उसले कहाँ कहाँ के के गरिरहेको छ भन्ने कुराहरूका केही कुराहरू छ। सँगसँगै नेपाल पनि आइपिएसको न्युली एडेड पार्टनर भनेर यसको 38 नम्बर पेजमा यो उल्लेख गरेको छ। नयाँ नेपाल पनि त्यसको पार्टनर बनेको छ। जबकि हाम्रो सरकारले जानकारी के गराएको छ भने हामी पार्टनर बनेका छैनौँ। अमेरिकाले कसरी रिपोर्ट निकाल्यो पार्टनर बनेका छैनौँ? त्यो त एकाउन्टेबल, वर्ल्डमा एकाउन्टेबल हुनुपर्ने। अमेरिकाले यहाँ उल्लेख गरिदिएको छ नेपाल र श्रीलङ्का दुईटा पार्टनर भयो भनेर उसले त्यो कुरा। आइपिएस के हो भन्ने कुराहरूको बारेमा यसैको पेज नम्बर 16, अर्को 16, 17, 21, 36, 38 तपाईँहरूले यसलाई खोज्नु, यो चाहिँ नि नेटमा पाइन्छ। त्यस कारणले यो हेर्न सक्नुहुन्छ यसको कस्तो कस्तो यो चाहिँ नि रिलेसन छ भन्ने कुराहरूको। त्यस पछाडि नेपालसँग सैन्य साझेदारीका बारेमा उल्लेख गरेको छ 36 पृष्ठमा। सैन्य साझेदारी गर्न प्रयत्न गरेको, पटक पटक वार्ता भएको आदि चिजहरूको बारेमा उल्लेख गरिएको छ। नेपाल समेत आइपिएसमा यसमा मैले अघि नै भनिसकेँ 1993देखि 1919सम्म 86वटा राष्ट्र आइपिएससँग कनेक्टेड भएको छ। त्यससँग सम्बन्धित कतिपय राष्ट्रहरू फिर्ता पनि हुँदैछन्, ब्याक पनि भइरहेका छन् र एमसिसीसँग जोडिएका राष्ट्रहरू पनि ब्याक भए। एमसिसी एग्रिमेन्ट भर्खर मात्रै श्रीलङ्काले के गरिदियो त भन्दाखेरि त्यो लागू नगरेर सस्पेन्ड गरेको छ र एउटा कार्यदल, अध्ययन कार्यदल बनाएको छ। त्यो अध्ययन कार्यदलको रिपोर्ट पछाडि के गर्ने भन्ने कुरा हुँदैछ। श्रीलङ्काको भर्खरको कुरो। परराष्ट्र नीतिको बारेमा मैले अघि भनिसकेँ। अब यसले हामीलाई के असर पर्दछ भने अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा हामी छिर्नुपर्ने हुन्छ, सैनिक वा गैर सैनिक गठबन्धनमा रहनुपर्ने हुन जान्छ। कुनै राष्ट्रप्रति लक्षित हुन्छ, यो खास गरिकन बिआरआईप्रति लक्षित देखिन्छ। बिआरआईको सदस्य नेपाल पनि रहेको कारणले हाम्रो पोलिसी र हाम्रो कमिटमेन्टका विरुद्धमा हुन जान्छ। बिआरआई भर्सेस आइपीका मैले अघि भने global peace and friendship, connectivity, share development, cultural relation action, mutual cooperation, यो बिआरआईको पार्ट हो। Combating terrorist threat, promotion stability and partnership, free trade, energy linking and strengthen allies and arms, यो उसका उद्देश्यहरू छन्। अब ट्रेड वारमा के रहेछ त भन्दाखेरि चीनतर्फ अमेरिकाले निर्यात गर्ने 18को डाटा हो यो, 189 डलर, 189 अर्ब डलर चीनलाई अमेरिकाले निर्यात गर्दो रहेछ त्यति बराबरको। अमेरिकातर्फ चीनले निर्यात गर्ने कति रहेछ त भन्दाखेरि 558 अर्ब डलर चीनले निर्यात गर्ने। अमेरिकाको निम्ति व्यापार घाटा 379 डलर व्यापार घाटा रहेछ। यो स्थितिमा अहिले अमेरिका र वेस्टर्न कन्ट्रीहरू खास गरी पुँजीवादी मुलुकहरूले अल्ट्रा नेसनलिजम, अन्धराष्ट्रवादको कुरा अगाडि सारेर अब सेङ्सन गर्न आयातहरूलाई निरुत्साहित गर्नका निम्ति उनीहरूले आफ्नो कर वृद्धि गर्ने दिशामा उनीहरू गएका छन्। यो एउटा स्थिति हो। बिआरआईको पक्षमा अहिले 65वटा देश छन् अहिले उसको चाहिँ नि छ। अब अहिले के भइरहेको छ भन्दाखेरि श्रीलङ्काको बिआरआईको 480 मिलियन डलरको रहेछ, सस्पेन्ड गरेको छ। मेडागास्कर 110 मिलियन डलर विदेशी कम्पनीहरूले कन्ट्र्याक्टमा लिएका छन्। घानामा त्यस्तै छ। यी केही यस्ता उदाहरणहरू छन्। ऋणमा सम्झौता हुन सक्छ, किनभने ऋण तिर्न सक्छ कि सक्दैन भनेर ग्यारेन्टी नगरिकन ऋण दिँदैन। सहायता भनेको त्यो कुनै पनि शर्तबन्दी गर्नु पर्दैन। सहायता भनेको दिने हो, केमा खर्च गर्छ देखाऊ, पारदर्शी गर। त्यसको निम्ति सरकार जसलाई दिइन्छ त्यसलाई एलर्ट गरिन्छ, यो सदुपयोग होस् भनेर गरिन्छ, शर्तहरू हुँदैन। अब ऋण दिँदाखेरि त उठ्छ कि उठ्दैन आदि सबै कुराहरू गरेर शर्तबन्दी गरिन्छ। उठेन भने के गर्ने? जस्तो वर्ल्ड ब्याङ्कले हामीलाई अरुण थर्डमा दिँदाखेरि केही शर्तहरू थिए। 10 मेगावाटभन्दा माथिका आयोजना सञ्चालन गर्नका लागि वर्ल्ड ब्याङ्कको स्वीकृति हुनुपर्ने, कर्मचारीको हायर एन्ड फायर वर्ल्ड ब्याङ्कले गर्ने, ट्यारिफ निर्धारण वर्ल्ड ब्याङ्कले गर्ने, अनि मात्रै बल्ल ऋण तिर्न सक्छ भनेर त्यो शर्तहरू भएको थिए। त्यो शर्त मन्जुर नगरेको अरू विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ नि आयोजना रद्द भएको हो। त्यसैले अब हामीलाई के गराउन खोजिएको छ त भने अनुदान दिएर भक्त दलाल निर्माण गर्न खोजिएको छ। लगानी गरेर नाफा कमाउने, नाफा पुँजीमा मात्रै खोजिँदैन, नाफा अरू ढङ्गले पनि खोजिन्छ। लगानी गरेर अन्तर्राष्ट्रिय गुट निर्माण गर्न खोजिएको छ। लगानी गरेर सम्भावित विद्रोहलाई निस्तेज पार्न खोजिएको छ। विवादित लगानीबाट आन्तरिक द्वन्द्व खडा गर्ने यी उद्देश्यहरू पनि छन् लगानीमा यस्तो कन्ट्रोभर्सी ल्याउनका निम्ति। Last but not the least, एकजना साथीले यहाँ दिनुभएको, यहाँ गोपालजी आउनुभएको हुनाले गोपालजीको लेखै मैले बोकेर आएको थिएँ। उहाँले गजब कुरा गर्नुभएको छ। बहुमत सदस्य एमसीसी पार्टीको स्थायी समितिको बैठकमा बहुमत सदस्यको निष्कर्ष भयो एमसीसी नेपालको हितमा छ, भएकै छैन। गुरुङजी भर्खर आइपुग्दै हुनुहुन्छ, हामी बैठकमा बसेका हौँ, त्यो निष्कर्षै छैन, भएकै छैन। उहाँ बाहिर भएको मान्छेले कसरी निष्कर्ष थाहा छ जब यो कमिटीमा हुनुहुन्न। दोस्रो, अमेरिकी डलर सहितको परियोजना अन्तर्गत अन्तर्देशीय प्रसार लाइन सडक स्तर उन्नतिको काममा आरम्भ भइसक्यो। आरम्भ भयो भने विवाद किन गर्ने, किन गिजलो गर्ने? आरम्भ भइसक्यो पार्लियामेन्टमा किन लिएर आएको? आरम्भ भइसक्यो भने त ल्याउनु पर्ने जरुरी थिएन नि त, किन लिएर आइयो? त्यस कारणले जनतालाई गुमराह पार्न मिल्दैन। अर्को रमाइलो कुरा छ, एकैछिन है सिद्ध्याएँ। यहाँ पार्टीका केही नेताहरूलाई भन्नुहुन्छ, त्यसमध्ये पनि पूर्व एमाले पक्षीय नेताहरूलाई उहाँले भन्नुभएको छ, प्रतिस्पर्धासहित जनताको बहुदलीय जनवाद जब जब मान्नेहरूमा यस्तो जडसूत्रवादी चिन्तन। त्यसैले मदन भण्डारीको बहुदलीय जनवाद मैले लिएर आएको छु। बहुदलीय जनवादले साम्राज्यवादको विरोध गर्छ कि गर्दैन यसमा मदन भण्डारी? यहाँ मैले धेरै देखाउनु पर्छ, यसको चाहिँ नि पृष्ठ प्रश्न छ बहुदलीय जनवाद कार्यक्रम बारेमा, त्यसको चाहिँ नि 334 पृष्ठमा साम्राज्यवाद सम्बन्धमा मदन भण्डारीले बहुदलीय जनवादको बारेमा के भन्नुभएको छ। त्यस्तै पृष्ठ कार्यक्रमै त्यसैको हो। नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद नामक छ, 305 मा त्यसको शीर्षकै छ। यो लेख पढ्नु होला। यसमा बहुदलीय जनवाद उहाँले भनेको कुरा, बहुदलीय जनवादको विचार मान्नेहरूले साम्राज्यवादको नाममा विरोध गर्न मिल्दैन भन्ने निष्कर्ष छ उहाँको। यहाँ आउनु भएको छ, राम्रोसँग अध्ययनै नगरी अमेरिका जोडिएकै कारणले विरोध हुनुपर्छ, स्थायी समितिका केही सदस्यहरू भेनेजुएला मोडेलमा पक्षपात गर्नुपर्छ भनेर अमेरिकालाई उही साम्राज्यवादी शक्ति देख्दै विरोध गरिरहनुपर्छ भन्ने दृष्टिकोण देखिन्छ। गोपालजीले लेख्नु भएको छ। प्रिय मित्रलाई यहाँ आएको भए मैले राम्रो सुझाव दिन्थेँ। उहाँको कलम पत्रकारिता हो, उहाँको कलम राजनीतिको विश्लेषण, सिद्धान्तको विश्लेषण होइन। उहाँलाई थाहा भएन यो बहुदलीय जनवाद के हो, थाहै भएन। थाहा नभएर टिप्पणी गरेर लेखिहाल्ने। त्यस्तै अरू कतिपय कुराहरूमा पनि उहाँले न दृष्टिकोणमा क्लियरिटी छ। अनि अर्को एउटा लास्ट के हो त भन्दाखेरि 50 अरब साँच्ची 50 करोड डलर आउने भयो। यो आउन लागेको पैसा रोक्न थाले विरोध गरेर, यो फर्क्यो भने त के हुँदैन भन्दाखेरि नेपालमा विदेशी लगानीको वातावरणै बन्दछ, बिथोलिन्छ। कहाँ कसले दिन्छ हामीलाई पैसा? नेपाली जनताले दिन्छ पैसा। उदाहरण दिउँ, लगानी गर्नका निम्ति भनेर विद्युत विकास कम्पनी भनेर नेपाल सरकारले बनाएको थियो, बनाएको छ अहिले पनि, त्यो अहिले छ। आजभन्दा अगाडि 3 वर्ष 4 वर्ष अगाडि विद्युत विकास कम्पनीले विद्युत क्षेत्रमा लगानी गर्नको निम्ति पैसा ल्याऊ भनेर जम्मा गर भनेर अपिल गर्यो। जम्मा उसले अपेक्षा गरेको 4 अरब, तर उसलाई कति आयो? 42 अरब आयो। 4 अरबको ठाउँमा 42 अरब। तर सरकारले प्रोजेक्टै दिएन, पैसै फिर्ता गर्यो। यो त्यसैले मिसम्यानेजमेन्ट हाम्रो प्रश्न हो। मिसम्यानेजमेन्टलाई एउटा गुड म्यानेजमेन्ट बनाउनका निम्ति के गर्नुपर्ने भन्दाखेरि एकजना स्कटिसको भनाइ राखेर म यहाँबाट बिदा हुन्छु। आजभन्दा 19-20 वर्ष अगाडि एकजना स्कटिस पार्लियामेन्टको अर्थ समितिको सभापति नेपालमा आएका थिए। उनी पोखरा र काठमाडौँ दुई ठाउँ हेरेपछि यसो हामीसँग कुराकानी भयो, संवाद भयो, कस्तो लाग्यो त तिमीलाई नेपाल भनेर हामीले सोद्धाखेरि उनले के भन्यो भने, I never imagine such beautiful country in the world, but why Nepalese people are so poor? उनले हामीलाई प्रश्न गर्यो। हामीलाई लाज मानी मानिकन भन्यौँ, it is due to mismanagement of state, so that we are desiring to manage our state. यो अहिलेको भनाइ हो। त्यस कारणले पुरानै कुरालाई लिएर आएर गयो भने फेरि हामी अधीनस्थ बन्दछौँ, फेरि हामी अर्काको गुलाम बन्ने स्थिति बाहेक हुँदैन। अफगानिस्तान, इरान, इराकका घटनामा हामीसँग दोहोरिँदैन भन्नु पर्दैन।
एमसीसी भनेको मिलेनियम कर्पोरेसन च्यालेन्ज कर्पोरेसन निगम चाहिँ अमेरिकाको एउटा सहयोगको आर्म हो। जसरी युएसएड छ, वर्ल्ड ब्याङ्क छ, अमेरिकाले सहयोग गर्ने, त्यस्तै यो अमेरिकाको एउटा आर्म हो। र यसको चर्चा 2001 देखि भएको, सुरुदेखि नै नेपालका मन्त्रीहरू पनि त्यसमा भाग लिएको मैले पनि सुनेको छु, खबरमा पनि पढेको छु। र 2004मा यसको स्थापना भयो। र 2004मा यी जुन युएसएड र वर्ल्ड ब्याङ्क मार्फत नेपालमा लगानी गर्दा युएसएले, अमेरिकाले नेपालमा बहुत कम, मलाई लाग्छ एक दुई ठाउँमा छोटामोटा केही बाटोमा लगानी गरे पनि उसले सबै भनौँ न यो सफ्टवेयरमा मात्रै, सोसल इन्जिनियरिङमा मात्रै, पढाइ लेखाइ, शिक्षा, स्वास्थ्य, औलो उन्मूलन आदि इत्यादि मात्रै नेपालको बेरोजगारी, नेपालको गरिबी र ब्याकवर्डनेसलाई हटाउने उनीहरूले योगदान गरेर उनीहरूको नेपालमा प्रभाव, लोकप्रियता बढ्दै गएको देखिपछि विशेष गरी त्यस्तो गर्दा अब हाम्रो उत्तरको छिमेकी चिनले यी विषयहरूमा लगानी गर्दा उसको लोकप्रियता बढ्ने देखिपछि उसले पनि अब यो पूर्वाधारमा लगानी गर्ने एउटा संयन्त्र बनाउने आवश्यक ठान्यो र एमसीसी 2004मा स्थापित भएको। त्यसले धेरै मुलुकमा 30-40वटा कति मुलुकमा त्यसले लगानी पनि गरेको छ र त्यसको पूर्वाधार निर्माणमा यो बाटो घाटो सडक अरू जसले चाहिँ डाइरेक्टली जसले डेभलपमेन्टमा असर गर्छ त्यसमा उसले लगानी गरेको छ। त्यही सिलसिलामा अब यो यसका धेरै प्यारामिटरहरू छन् भने 20वटा यसका मापदण्डहरूमा जाँच्दा नेपालले 16वटा मापदण्ड पुर्यायो भनेर 2011मा नेपाल इलिजिबल भयो, चुनियो त्यसमा। र 2017को अगस्त सेप्टेम्बरको 14 तारिकका दिन नेपालको सरकारको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री र उहाँको टोलीले बोर्डमा सिग्नेचर गरेर एमसीसी प्रोजेक्ट नेपालमा ल्याउने कुरा गरेको छ होइन। र अब एकापट्टि यो हो, यो उसको एउटा आर्म एउटा हो, युएसएड जस्तो हो, तर युएसएडले चाहिँ अब भनौँ न सफ्टवेयरमा मात्रै गर्ने, यसले चाहिँ हार्डवेयरमा लगानी गर्ने ढङ्गले आयो। त यो युएसएड भन्नुहोस् या वर्ल्ड ब्याङ्क भन्नुहोस्, यिनीहरू मार्फत पनि संयुक्त राज्य अमेरिकाले आफ्नो प्रभाव, लोकप्रियता, मित्रता आदि इत्यादि बढाउन खोजेकै हो, जो चाहिँ हामीले कतिपय कुरा आलोच्य भए पनि अब्जेक्सनेबल भएन, किनभने त्यो चाहिँ ती योजनाहरू चाहिँ उनीहरूको लार्जर इन्ट्रेस्टमा होइन, जसमा उनीहरूको सिक्युरिटी इन्ट्रेस्ट पनि थोरै बहुत पर्थ्यो होला होइन, त्यसमा सम्बन्धित थियो। र नेपालसँग ब्रिटेनपछि पहिलो दौत्य सम्बन्ध राख्ने अमेरिका हो, 1947देखि सम्बन्ध भएको हो। र सिन्स then यो अमेरिका हाम्रो एड पार्टनर, डेभलपमेन्ट पार्टनर पनि हो। र उसले हामीमा गरेका लगानीले हामीलाई कतिपय फाइदा पनि गरेको छ र उस कारणले हामीलाई कतिपय बेलामा हाम्रो स्वतन्त्रता सार्वभौमता जोगाउन मद्दत पनि पुगेको छ। त्यसकारण जेनरली उसले यस्ता एजेन्सी मार्फत गर्ने लगानीमा नेपालीहरूका आफ्ना टिका टिप्पणी भए पनि हामीले अब्जेक्सन नै गरेका थिएनौँ। तर भयो के भने जस्तो अमेरिकाले, मैले धेरै लामो नजाउँ होइन, अमेरिकाले यो ओबामाको टाइमसम्ममा उनीहरूले एसियालाई पाइभोट भन्थे अथवा एसिया पेसिफिकलाई उनीहरूले पाइभोट अफ their strategy होइन, उनीहरूको सबभन्दा उनीहरूको रणनीतिको केन्द्र, उनीहरूको विश्व रणनीतिको केन्द्र चाहिँ एसिया पेसिफिकलाई बनाएका थिए। तर के भने यो डोनाल्ड ट्रम्पको जब सरकार आयो, प्रशासन आयो र यसबिचमा भनौँ न अमेरिकाको चाहना, इच्छा, योजना विपरीत अब उत्तरको चिन, अब हामी त त्यसलाई एउटा सोसलिस्ट चिन भन्छौँ, त्यसले तीव्र गतिले आर्थिक विकास गरेर अहिलेसम्म त विश्वको दोस्रो इकोनोमिक पावर भएको छ र यसरी नै उसको राजनीतिक सामाजिक प्रतिष्ठा पनि बढेको छ। त उसले यो ढङ्गले चाहिँ अगाडि बढेपछि यसलाई कसरी अब विश्वमा तपाईँलाई थाहा छ कि आफ्टर सेकेन्ड वार अमेरिका र संयुक्त राज्य अमेरिका र सोभियत सङ्घ चाहिँ दुईवटा पावर थिए, तिनीहरूको बिचमा द्वन्द्व थियो, जसको भनौँ त्यसका तरङ्गहरू चाहिँ युरोपको आकाश र भुइँबाट जुन्थे, सिर्का त हामी गाउँ पनि आउँथे त्यसका प्रभावहरू त। तर पछिल्लो के भने नाइन्टिजमा संयुक्त राज्य सोभियत युनियनको असफलता, पतन पश्चात, विभाजन पश्चात केही समय 5-10 वर्ष संयुक्त राज्य अमेरिका मात्रै एक्लो पावर, युनिपोलर भएर बस्यो। त त्यसपछि विश्वको असमान डेभलपमेन्टको क्रममा धेरै पावरहरू आएर विश्व चाहिँ मल्टी पावर वर्ल्ड बनिरहेको छ र तदनुरूप विश्वको राजनीति चाहिँ अब कुनै एउटा मुलुकले डिक्टेट गर्ने होइन, सबैले मिलेर चलाउने पोलिटिक्स, नयाँ पोलिटिक्स चाहिँ is emerging होइन। र यो कुराले चाहिँ कम्पिट गर्ने मूल पावर चाहिँ भनौँ जनगणतन्त्र चिन, समाजवादी चिन भएकोले अब त्यो चिनको डेभलपमेन्टलाई कसरी चेक गर्ने होइन, त्यसलाई कसरी चाहिँ विभिन्न झन्झटमा युद्धमा फसाउने र डेभलपमेन्ट कसरी चेक गर्ने।
र आफ्नो जुन सुपर पावर स्ट्याटस छ संयुक्त राज्य अमेरिकाको, त्यसलाई कसरी कायम राख्ने भन्ने ध्येयलाई पुरा गर्नको निम्ति डोनाल्ड ट्रम्पको प्रशासनले अब यो खालि एसिया पेसिफिक स्ट्राटेजीले मात्रै नहुने देख्यो। त्यो एसिया पेसिफिक स्ट्राटेजी अथवा इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो भने एसिया पेसिफिक स्ट्राटेजी भनेको पेसिफिक प्रशान्त महासागर जुन छ, जो you know it well, very well होइन, त्यसका टापु देशहरू र त्यसका कोस्टल कन्ट्रीहरूका साधन स्रोत शक्तिलाई प्रयोग गरेर चीनलाई रोक्ने र आफ्नो इच्छा पुरा गर्ने। त के देखियो भने चीनको अनवरत निरन्तर विकासले गर्दा त्यति मात्रै साधन स्रोत शक्तिलाई प्रयोग गरेर चीनलाई कन्टेन गर्न असम्भव देख्यो डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसनले। त्यस कारण उसले यसमा हिन्द महासागरलाई पनि जोड्ने आवश्यकता ठान्यो, किनभने हिन्द महासागरमा we belong to Hind महासागरीय कोस्टल क्षेत्रमा, यद्यपि हाम्रो डाइरेक्ट सम्बन्ध छैन, हाम्रो अगाडि बङ्गलादेश र भारत छन् होइन, पाकिस्तान छ, तर पनि हामी त्यस एरियामा त पर्छौँ। र यसमा भारतलाई इन्क्लुड गर्नको लागि हिन्द प्रशान्त महासागर रणनीति भनियो, क्षेत्र भनियो, इन्डो पेसिफिक रिजन। र इन्डो पेसिफिकमा आधारित भएको strategy is Indo Pacific strategy होइन। र यसको माने के हिन्द पेसिफिकका कोस्टल कन्ट्री, त्यसको बुझिहाल्नुहुन्छ तपाईँले, किनारका मुलुकहरू र त्यसका आइडल भने आइल्यान्ड कन्ट्रीहरू का साधन स्रोत शक्तिलाई प्रयोग गरेर कन्टेन गर्ने भनेको धेरै शक्ति प्रयोग गर्नु पर्नको लागि यो स्ट्राटेजी आएको हो। र यस सम्बन्धी कुरा अघि लीलामणजीले पनि भनिसक्नुभयो कि अस्ति 19 जुन 1 तारिकमा इन्डो पेसिफिक स्ट्राटेजीको रिपोर्ट आएको छ, त्यसमा हेरौँ। र यो स्ट्राटेजी यो भनेको चाहिँ अब अलिकति मैले उहाँको कुरामा अलिकति के सुधार्न चाहन्छु भने Indo Pacific strategy is not a military bloc, it is a military strategy, यो डिफेन्स स्ट्राटेजी, सेक्युरिटी स्ट्राटेजी। यद्यपि तपाईँले पढ्नुभयो भने इन्डो पेसिफिक स्ट्राटेजीमा प्राइमरी कुरो is defence of USA, security strategy of USA, र secondary to help this strategy उसको सामाजिक आर्थिक आदि विषयमा पनि त्यसका गतिविधिहरू गर्छ उसले। त्यस कारण यो it is not a military bloc but it is a defence strategy. यो त्यस कारण जस्तो नाटो जस्तो सिटो जस्तो त होइन यो, तर नाटो र सिटोको जुन सिद्धान्त हुन्थ्यो नि त्यो सिद्धान्त चाहिँ हो यो। त्यस कारण it is not a military bloc but it is an security strategy, सुरक्षा रणनीति हो। र त्यसमा मैले राजनीतिक आर्थिक सामाजिक कुराहरू पनि छ। त्यस कारण bloc and strategy are different two things होइन, यसलाई बुझौँ, तर they are closely related, तिनीहरू एकदम संयुक्त छन्। त्यो स्ट्राटेजीले ब्लक जन्माउँछ होइन, त्यस कारण यो ब्लक जन्माउने सिद्धान्त। र जब 27मा नेपालले एमसिसीमा सही गर्यो त्यस बेलासम्म सम्भवतः यो स्ट्राटेजीमा यो इन्डो पेसिफिक स्ट्राटेजीसँग एमसिसीलाई जोडेको थियो। आफ्टर that अमेरिकी एडमिनिस्ट्रेसनले यो एमसिसीलाई पनि अब यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट एन्ड पार्सल बनाउने डिसिजन भयो। त आइपिएसको तपाईँ हामीले जुन पढ्छौँ भने तपाईँको शिरदेखि तीरसम्म हेर्नुहोस्, त्यसमा आर्थिक राजनीतिक सामाजिक कुरा भए पनि अमेरिकाको security, America defence is the primary thing of this strategy. जसले उनीहरूलाई यस्तो चिनलाई उनीहरूले रिभिजनिस्ट कन्ट्री, कम्युनिस्ट नभएर पुँजीवादी भएर हामीले दुःख दिने पछार्नुपर्छ भन्ने छ। रक कन्ट्री भनेर डिपिआरकेलाई उनीहरूले चिन्हित गरेका छन्। पुरानो कम्पिटिटर अहिलेको भनौँ न फेडरल रुस हो होइन। त यी यस्ता कन्ट्री र उसका प्रतिद्वन्द्वीहरूलाई कसरी चेक गर्ने, कसरी उनलाई द्वन्द्वमा फसाउने र कसरी आफ्नो सुप्रिमेसीलाई चाहिँ मेन्टेन गर्ने, उसको सुपर पावर स्ट्याटसलाई मेन्टेन गर्ने यसको मुख्य उद्देश्य भएकोले यो strategy is primarily a security strategy. भनौँ न युएस गभर्मेन्ट थियो विदेशमा लगानी गर्ने, त्यसलाई उनीहरूले यसको पार्ट एन्ड पार्सल बनायो। विरोध त्यहाँदेखि सुरु भयो, विरोध यस विषयमा हो। त्यस कारणले अब यस्तैमा अलिकति अब भनौँ यो बिआरआई पनि, बिआरआई भनेको र भनौँ यो स्ट्राटेजी जुन आइपिएस ल्यायो, आइपिएस संयुक्त राज्य अमेरिकाको विदेश मन्त्रालयले ल्याएको, डिफेन्स डिपार्टमेन्टले ल्याएको, उनीहरूको मन्त्रालय हुँदैन डिपार्टमेन्ट हुन्छ होइन। डिफेन्स डिपार्टमेन्टले यो बिआरआई यो आइपिएसको स्ट्राटेजी रिपोर्ट चाहिँ 2019 जुन 1 तारिकमा प्रकाशित गर्यो स्ट्राटेजी। यसअघि सी जिनपिङले भनेर नेपाल पनि तयार छ कि यस्तो अब ल्यान्डलक थियो, अब हामीले हिमाल पार कनेक्टिभिटी बढाएपछि it will make land linked country. Land linked भन्छ यदि Nepal between China, India, China, South Asia, त नेपालको स्ट्याटस will be change. यसले नेपालको राजनीतिमा, अर्थतन्त्रमा परिवर्तनका रणनीति कार्यान्वयनमा यसले ठुलो भास्ट चेन्ज ल्याउँछ। त्यस कारण यो नेपालको सम्बन्ध जब कनेक्टिभिटी युक्त भयो, ल्यान्डलिङ्क भयो, यसले यो ल्यान्डलिङ्क हुनुले नेपाल चीन सम्बन्धलाई स्ट्राटेजिक लेभलमा उकाल्छ। भने स्ट्राटेजिक लेभल भन्ने बित्तिकै मिलिट्री बुझिँदैन, तर यो नेपाल चीनको सहयोग सम्बन्ध is develop into strategic level. त्यस्तो स्थिति भएकोले यो चीनले चाहिँ अब विश्वमा, अब उनले भनाइ छ विश्वमा शान्ति भयो, छिमेकमा शान्ति भयो, विश्वमा राष्ट्रहरू समृद्ध भए, छिमेकी राष्ट्र पनि समृद्ध भयो भने मात्रै चीनले पनि समृद्धि विकास गर्न सक्छ। र त्यस्तो भयो भने मात्रै एक दिन साझा भविष्य भएको मानव जातिको मानव समाज बन्न सक्छ भन्ने हिसाबको उसको हो। र यो र गएको यही 2019मा चीनले पनि एउटा डिफेन्स स्ट्राटेजी ल्याएको छ। मैले त्यो डिफेन्स स्ट्राटेजी तपाईँले अनलाइनमा पनि पढ्न सक्नुहुन्छ। त्यसमा काहीँ पनि उनीहरूले बिआरआईको चर्चा गरेका छैनन्। BRI is delinked with the defence strategy of PRC, त्यसमा डिलिङ्क छ, त्यसमा सम्बन्धित छैन। त्यस कारणले गर्दा BRI is purely a economic, political and social strategy एउटा programming. It is a global programming जसले चाहिँ हरेक मुलुक जस्तो छानिएका मुलुकहरूमा उनीहरूले आफू खुसी रोज्न पाउँछन्, ट्रान्सपेरेन्टली हुन्छ, भ्रष्टाचार नहोस् भन्ने उनीहरूको चाहना हो। र अब नेपालले ल्याउँछ र भ्रष्टाचार गर्छ भने अब यसको दोष चिनमा लाग्दैन, नेपालका अधिकारीमाथि लाग्छ। र नेपालमा चाहिँ अब भनौँ कुनै पनि बिआरआईमाथि आएका प्रोग्रामहरू चाहिँ असफल हुने धेरै खतरा छ, किनभने यो शिरदेखि तीरसम्म भनेको भने फेडरल गभर्मेन्टदेखि लिएर पालिका गभर्मेन्टसम्म भ्रष्टाचारै भ्रष्टाचारका एजेन्टहरू छन्। त्यस कारणले गर्दा हामी असफल हुन सकौँला, तर यसको माने बिआरआई चाहिँ असफल भएको होइन। त्यस कारण BRI is a very quite different with IPS. एकदम यो पूर्व पश्चिम उत्तर दक्षिणका कुराहरू हुन्, भिन्न कुराहरू। त्यस कारणले यसलाई यी दुइटाको बिचमा इक्वेट गर्नु र आइपिएसमा जाने, बिआरआईमा जाने, आइपिएसमा किन नजाने भन्ने तर्क यो चाहिँ भने गलत तर्क हो, यो नबुझ्नेले गर्ने तर्क हो होइन। अब नुवाकोटमा गोरु जुदाई हुन्छ, गोरु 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 जुदाइ भने एउटा गोरु र एउटा राँगा जुदाइदिने भन्ने कुराले त्यो मिल्दैन नि त। त्यो राँगा गोरु त्यो त गोरु जुदाई गर्ने भने गोरु गोरु हुनु पऱ्यो। त्यस कारण यो चाहिँ नन डिफेन्स भयो भने यो इक्वल हुनसक्छ। यो चाहिँ चिनको नन डिफेन्स प्रोग्राम हो, यिनीहरूको अमेरिकाको चाहिँ डिफेन्स प्रोग्राम हो। त्यस कारण यो मिल्न सक्दैन। त्यस कारण अब यो धेरै अब रुलिङ पार्टीमा छलफल भयो, केही साथीहरूले यसलाई अब्जेक्ट गर्नुभयो र यदि यो आइपिएसको अङ्ग होइन भने सोच्न सकिन्छ भन्नुभयो, ठिकै भन्नुभयो। र अमेरिकाले यो क्लियर गरोस् भन्दा अमेरिकाको नेपाल स्थित इम्बेसीको सिनियर डिप्लोमेटले भन्यो, yes, MCC is the part and parcel of IPS. यति भनेपछि हाम्रा राष्ट्रपतिले भने पनि, हाम्रा प्रधानमन्त्रीले भने पनि, हाम्रा विदेश मन्त्रीले भने पनि, सबै मन्त्रीका 10 गुणा मान्छेहरू खडा गरेर भने पनि यिनीहरूको भनाइ गलत हुन्छ। अघि नै लीलामणिले ठिकै भन्नुभयो, उनीहरूको कुराको निम्ति उनीहरू अथर हुन्, उनीहरू जिम्मेदार छन् र उनीहरूले जब भनिरहेको छन् it is the part and parcel of MCC is part and parcel of IPS भनेपछि को हुन्छ प्रदीप ज्ञवाली, को हुन्छ केपी ओली, यो होइन भनेर आउने, त्यसैले यो फजुल कुरा हो। यो part and parcel of that IPS। र आइपिएस जस्तोमा नेपालको विदेश नीतिको परम्परा छ। हामी सिन्स 2007 जब परिवर्तन भयो, हामी पछि आइपिएस नन एलाइनिङ आन्दोलनको Nepal was one of the leader of non aligning movement. त्यस at the time there was King Mahendra who led that movement. र हामी नन एलाइनिङ मुभमेन्टका सहभागी हौँ। टिल now हाम्रो संविधानले पनि हाम्रो असंलग्न र पञ्चशील भन्छ। त यसको पनि विपरीत जाने हुनाले यसलाई हामीले लिन सक्दैनौँ। त्यसबाहेक अब यसकारण यस हिसाबले जान सकिँदैन। र आज यो भनौँ न, हिजो राजनीतिक फाइदा हुन्छ भनेर म हिँडिसकेँ, हिजो फाइदा हुन्छ भनेर, डेमोक्रेटिक परिवर्तन हुन्छ भनेर 7 सालमा, त्यस्तो हुन्छ भनेर 46 सालमा, त्यस्तो हुन्छ भनेर 63 सालमा, since the time of British rule नेपालप्रति विस्तारवादी र उपनिवेशवादी नीति लिनेको हामीले चाहिने भन्दा बढी सहयोग लियौँ। हामी उनीहरूका आसामी बन्यौँ र त्यसको परिणाम के हो भने आज ब्यास क्षेत्रको 395 किलोमिटर मेरो भनेर दाबी गर्ने ठाउँमा उनीहरू पुगे। हिजो मलाई पनि थाहा छ, फर्स्ट पार्लियामेन्टमा म पनि थिएँ, जब त्यहाँ चाहिँ कालापानी लिपुलेखको कुरा उठेको थियो, त्यसबेला भारतका नेताहरू शासकहरू भन्थे होइन छलफल गरौँ, यदि यी भाग चाहिँ नेपालको हो भने हामी खाली गर्छौँ भन्नेहरू आज 26 16 कार्तिकमा नक्साको विरोध भयो, 20 कार्तिकमा सरकारले एउटा वक्तव्य जारी गर्यो, यद्यपि त्यो कमजोर छ। 21 कार्तिकमा भारतीय परराष्ट्र मन्त्रालयको रविश कुमार शर्मा प्रवक्ताले भने हामीले जे नक्सा ल्याएका छौँ यो एकदम ठिक छ, हामीले नेपाल भारतको सन्धि सिमानामा केही फेरबदल गरेका छैनौँ, जति नक्साले ओगटेको भूमि छ त्यो सबै इन्डियाको सोभरेन टेरिटोरी हो भन्छ। ल हेर्नुहोस् त, 55 सालमा त्यही भन्दा वार्ता गरौँ तपाईँको भए छोड्छु भन्नेहरू अहिले आएर त्यो भन्ने गएपछि म पो तपाईँलाई प्रश्न गर्छु, नेपाल बलियो हुँदैछ कि कमजोर हुँदैछ? हामीले जति विदेशीहरूको अनुचित नहुनुपर्ने ऋण लियौँ, उनीहरूका बाँधा बन्यौँ, उनीहरूका आसामी बन्यौँ, त्यति हाम्रो राष्ट्रिय अधिकार कमजोर हुँदैछ। त्यो डेमोक्रेसीले हामीलाई कमजोर गरेको एउटा उदाहरण त्यो हो। र यो चाहिँ के अर्थ आर्थिक हिसाबले हामीलाई बाँध्ने अर्को उपाय हो। यस्तो उपाय 46 सालको परिवर्तनपछि महाकालीमा भएको थियो। अलिकति एनालोजी छ, त्यसमा मिल्न सक्छ। मैले यति भनौँ, महाकाली सन्धिको विरोधमा हामीहरू थियौँ भने इन्डियासँग कुनै त्यस्तो नदी घाटीको सम्झौता गर्नुहुन्न भन्ने सिपी मैनाली र हामी विरोधीहरूको पनि भावना होइन। तर that was an unequal treaty. मैले यति भन्छु व्याख्या, शारदा नदी नहर बनाउँदा चन्द्रशमशेरको टाइममा नहरले प्रयोग गरेको जमिन बर्दियामा दिने कुरो थियो, पाइएन। जनआन्दोलन चलिरहेको बेलामा त्यो बाँध बनाउँदा 14-15 एकड जमिन त्यसरी रहेको छ, त्यसको फिर्ता पाइएन। हामीले साझा नदी त होइन, तर साझा नदी किनभने महाकाली पश्चिमको इन्डिया, पूर्वको नेपाल भनेपछि महाकाली सिङ्गो नेपालको हो according to the Sugauli treaty. तर पनि हामीले साझा भन्दा पनि उसले भन्यो हामीले उपभोग गरेको पानी गरेको पानी हाम्रो, बाँकीमा मात्रै आधा आधा भन्यो। हामीले भने हाम्रो पानी अहिलेसम्म हामीले उपभोग गर्न सक्दैनौँ किनभने हामीसँग पूर्वाधार छैन, इरिगेसन क्यानलहरू छैन, इन्डस्ट्रीहरू छैन, डोमेस्टिक युजको छैन, तपाईँ नै प्रयोग गर्नुहोस्, तर त्यस बापत रोयल्टी दिनुहोस्। हामीले भनेका थियौँ अब जुन पूर्णबिली अथवा कुनै ठाउँमा नयाँ हाइड्रो जुन प्रोजेक्ट बन्छ त्यसमा टोटल्ली you invest India र हाम्रो पानी प्रयोग गरे बापत 50% हामीलाई सेयर दिनु। यो चाहिँ हामी प्रत्येक वर्ष हिसाब गरेर लिन्नौँ, तर यो एकमुष्ट सेयर तपाईँ हाम्रो छिमेकी भएकोले यो रोयल्टीको हिसाबले 51 लगानी गर, हामीलाई 50% देऊ। यही कुरा नमानेर त्यस बेला आएको थियो, यही काली नदी भनेको अधिकांश ठाउँमा नेपाल भारतको सिमाना बनेको छ भन्ने कुरा के हो अहिले देख्यो नि त। अधिकांश भनेपछि लिपुलेकबाट आएको जुन लिपु खोलालाई काली नदी देखाएर अनि त्यो नक्कली कालीको पनि पूर्वपट्टि कालापानी क्षेत्र छ 60 वर्ग किलोमिटरको, त्यसलाई पनि हडप्नु निम्ति त्यस बेलै उनीहरूले भन्न यो काली नदी चाहिँ अधिकांश ठाउँमा नेपाल भारतको सीमा हो भनेर, केही ठाउँमा होइन, कालापानी क्षेत्रमा होइन भनेर त्यसलाई पनि नक्कली नदी पनि ल्याउने, कालापानी पनि खाने ढङ्गले त्यस बेला आएको रहेछ। हामी त्यसलाई अब्जेक्ट गरेका थियौँ, मैले टुङ्ग्या। त्यस कारणले त्यो नरम भाषामा भने राष्ट्रिय विरोधी थियो, चर्को भाषामा भने त्यो राष्ट्रघाती थियो, हामीले त्यसलाई साथ दियौँ। अब यो चाहिँ आर्थिक प्रलोभन दिँदा मलाई लाग्छ त्यस बेलाका भनौँ न मालेका एमालेका नेता माधव नेपाल हुनुहुन्थ्यो, त्योभन्दा जखुर नेता केपी ओली हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो यो सन्धि पास गर्यो भने साथी हो 1-1.5 वर्षमा पश्चिमबाट घाम झुल्किन्छ, वर्षै पछि 1 खरब 20 अरब पैसा फाइदा हुन्छ। प्रधानमन्त्रीजी तपाईँ त्यो सन्धि भएको 24 वर्ष बितिसक्यो, डिपिआर बनाएको छैन। लास्ट कान्तिपुरमा इन्डियन कम्पनीले गरेकोमा 23% पानी मात्रै नेपालीले पाउने लेखेको पाइएको, त्यसको हर्डल्स त्यही हो, त्यस बेला गर्नुहुने थिएन। यो चाहिँ आर्थिक हिसाबले फसाउने कुरा हो। अब अहिले यो आर्थिक हिसाबले फसाउने अमेरिकाको कुरो आइरहेको छ। अब मैले भन्नु यो it is link with IPS, मैले व्याख्या गर्नु परेन, अमेरिकाले नै खुद भनेको छ it is a part and parcel of IPS भनिसकेको छ, मैले किन व्याख्या गर्ने। र यसभित्रको प्रोजेक्टको विषयमा अघि लीलामणिजीले धेरै भन्नुभयो होइन, मलाई पनि शङ्का लाग्छ कि यिनले जुन 300 किलोमिटरको 400 किलोमिटरको हाई ट्रान्समिसन लाइन 300 र अर्को 400 केबीको 300 400 यस्तै केही होला।
300 किलोमिटर 400 केबी
अब त्योको यो उनीहरूले यो भनौँ यहाँ नजिकै काठमाडौँको नजिकदेखि हुँदै गल्छी हुँदै नारायण लप्सीफेदीदेखि हुँदै गल्छी हुँदै नारायणघाट हुँदै दमौली पनि जोड्दै अनि इन्डियामा लाने कुरा गरेको गोरखपुरमा। र अनि यो पूर्वपश्चिम राजमार्गलाई स्तर उन्नति गर्ने कुरा गरेको, यसबाट के के न हुन्छ भनेर जुन आएको छ यसमा र के के न हुन्छ होइन, जे होस् नेपालको सडक भएका सडकलाई स्तर उन्नति गर्ने गरेको छ होइन।
केही छ।
र यो सडक यो विषयमा पनि मलाई पनि डाउट छ होइन, यसको अलिक गहिरो अध्ययन हुनुपर्छ। यसको नेपाललाई यो जुन प्रपोज जुन आइपिएसका दुईवटा योजना छन् कति लाभदायी छन् नेपालमा, कति आवश्यक छन् भन्ने कुरा नेपाली आँखाले अध्ययन गर्नु पर्यो। मैले पनि पाएको छु कि पूर्वमा उत्पादन हुने बिजुलीको ट्रान्समिसन गर्दैन यसले, यहाँदेखि उताको मध्य र पश्चिमको मात्रै त्यसले गर्छ, हाम्रो आवश्यकतालाई त्यसले पुरा गर्दैन आदि इत्यादि। यस कारण यो दुईवटा जुन प्रोजेक्ट छन् आफैमा यी कति नेपालको निम्ति आवश्यक हुन् भन्ने र यो चाहिँ कहीँ हिडन एजेन्डा पनि छ कि यो मिलिट्री सिक्युरिटी एजेन्ट स्ट्राटेजीसँग मेल खाने, यो पनि गर्नुपर्छ। यो भनौँ न शङ्कामा चर्चामा आइसकेको कुरा हो, यसलाई यसको अध्ययन नगरिकन यसलाई एप्रुभ गर्न मिल्दैन। यी बाहेकमा 6-7वटा 8वटा कुराहरू यस्ता लेखिएका छन् जो हाम्रो संविधान र कानुन विपरीत छ। मैले यसमा लेखिएको छ कि यस क्रममा उत्पन्न हुने सारा बौद्धिक सम्पत्तिमा अमेरिकाको असीमित अधिकार रहन्छ। अब यसमा यस आइपिएसको र एमसिसीको नियम र नेपालको संविधान कानुनमा बाजियो भने आइपिएस एमसिसी हाबी हुन्छ। यसमा नेपाल सरकारले आफ्ना कुनै एजेन्सीलाई भनौँ सडक विभागलाई अथवा विद्युत विभागलाई जोड्नु पर्यो भने एमसिसीको स्वीकृति चाहिन्छ होइन। अब यहाँ इन जेनरल यो एमसिसीको परियोजना ल्याउँदाखेरि इन्डियाको सहमति बनाएको छ। यदि बुटोल र गोरखपुरमा चाहिँ यता भारतको पनि जमिन भएको हुनाले अनि त्यस कारणले त्यो प्रोजेक्टमा मात्रै भारतको सहमति चाहिन्छ भनेको भए अथवा नेपालले अर्को मुलुकसँग प्रोजेक्ट गर्दा अर्को मुलुकसँग को भूमि सम्बन्धित प्रोजेक्ट हुन्छ भने पर्टिकुलर अन that project उसको पनि सहमति चाहिन्छ भनेको भए नर्मल कुरा हुन्थ्यो। तर के भने इन जेनरल यो एमसिसीको प्रोजेक्ट ल्याउँदा in general we should have the consent of India भन्नुको माने त हामीले त सरदार अमेरिका, उपसरदार भारत, त्यस माथिका मुनिका हामीलाई बनाएको छ। यस्ता कुराहरू छन्। अब यी धेरै कुराहरू जस्तो करको विषयमा पनि त्यो कुराहरू छन्। अब भनौँ अब यति भएपछि यो जुन यस्ता डिफेक्टहरू 6-7वटा डिफेक्ट भएको जुन प्रोजेक्ट छ र यसको स्ट्राटेजिक महत्त्वको अध्ययन भएको छैन, यस्तो स्थितिमा यथास्थितिमा यसलाई हामीले पास गर्नु हुँदैन। यो भयो भने हामी जसरी इन्डियाको महाकाली सन्धिमा फस्यौँ त्यो चाहिँ एउटा त्यसको पैमाना सानो थियो, यो चाहिँ ग्लोबल पैमानाको कुरा हो। किन यसले जस्तो अघि भन्ने यस्तो मिलिट्री इन्ट्रेस्टहरू पनि छन्, यसले चाहिँ भोलि हामीलाई एकचोटि फसाइसकेपछि हेर्नुहोस् यो हामीले कथा पढ्थ्यौँ उहिले सिन्धबाद र समुद्रको बुढो भन्ने, अब कथा म भन्दिनँ। अब समुद्रको बुढो चाहिँ सिन्धबादको काममा चढेपछि त्यो बुढोलाई भनौँ न अङ्गुरको रक्सी बनाएर नलट्याइकन त्यो सिन्धबादले कामबाट फ्याँक्नै सकेन। जसरी चाहिँ अहिले इराकबाट अमेरिका मेरो आर्मी क्याम्प हटाउँदिनँ भन्छ, अब जसरी आयो भने पनि भोलि त्यस्तै पर्ने हुन्छ। त्यस कारण यो ठुलो ग्लोबल इम्पोर्टेन्सको नोक्सान हामीमाथि भएको हुनाले त्यसलाई एक्सेप्ट गर्न मिल्दैन। यदि म भन्छु यदि यसमा रहेका यो स्ट्राटेजीले हाम्रो हितमा छन् भने यसलाई अध्ययन गरेर एप्रुभ हुन्छ भने 2, 7, 8वटा यसमा रहेका कुराहरू संविधान के अरे संसदले पनि अनुमोदन जस्ता गर्नुपर्ने कुराहरू यसबाट हट्छ भने र यो आइपिएसको भित्र यो नेपालमा भएका एमसिसीका प्रोजेक्टहरू चाहिँ they are not linked with IPS। यो चाहिँ भारतको अमेरिकाको भनौँ न एउटा विदेश सहयोगको अङ्ग हो। यो कुनै पनि हालतले यो आइपिएससँग सम्बन्ध भएको छैन भने उसको औपचारिक निर्णय आउँदैन भने यसमा जानु भनेको माने हामी महाकाली सन्धिमा फस्नेभन्दा 100 टाइम बेसी दलदलमा फस्छौँ। त्यस कारण यस्ता गर्नुहुन्न। र मैले भन्यो रुलिङ पार्टीभित्रका साथीहरूले त्यहाँभित्रका सिद्धान्त नीतिसँग पनि विभिन्न कुराहरू जोडिएका कुरालाई उहाँले खण्डन गर्नुभयो। तर एउटा सिटिजनको हिसाबले भन्ने हो भने यो चाहिँ एमसिसीको यो प्रोजेक्ट चाहिँ पार्ट एन्ड पार्सल अब आइपिएस हो र त्यो आइपिएस भनेको चाहिँ सिक्युरिटी इन्ट्रेस्ट स्ट्राटेजी प्रमुख भएको स्ट्राटेजी हो। त्यसमा हाँसिनु भनेको भोलि मिलिट्री एलायन्समा जानुपर्ने बाध्यता हो, जो नेपालको परराष्ट्र नीति, हाम्रो हित, हाम्रो स्वतन्त्रता, हाम्रो स्थिरता, हाम्रो विकास, शान्तिको निम्ति त्यो बाधक हुन्छ। त्यस कारण यतापट्टि फस्नुहुन्न। यो नाथे 500 मिलियन डलरमा राल च्याउनेहरू, त्यसबाट कमिसन खानेहरू नै होलान्। नभए त्यस कारण नि जसरी भए पनि आएदेखि अब यो ग्रान्टमा आएको कुरामा धेरै खान पाउने उदाहरण छन् पहिलेका, त्यस्तै पनि होला। यस्ता सुपर पावरको स्ट्राटेजी, मिलिट्री स्ट्राटेजीको अङ्ग बनायो भने हामी जस्तो मूर्ख कोही हुँदैन। हामीलाई महाकालीमा यदि केपी ओलीलाई 100 डिग्रीको विरोध हुन्छ भने हामीलाई 1 लाख गुणाको विरोध हुनेछ भोलि हाम्रा सन्तानहरूले। त्यस कारण यो गलत काम नहोस्।